5, 4, 3, 2.
उहाँहरू चाहिँ है एक थोपा पनि डराउनु भएन है। पछाडिको तिनजना चाहिँ उहाँको त देखिनँ मैले हो। तपाईँहरू नडराएको त म छक्कै परेँ नि। मेरो रेस्पोन्सिबल हो, केही भइहाल्यो भने है। है मैले साइन ठोकिदिएँ है अब। सायद तिमी नै हो मेरो दिलको धड्कना। त गाइस चाहिँ फाइनली है I'm here at Hemcha bungee गर्नु लागि है। 55 केजी छु म, सक्छु कि उफ्रिनु? भुइँ त डर लाग्यो त मलाई त। उमातिर उफ्रिएर चाहिँ यहाँ तल झर्छ है। गाइस है तान्दैछ, तल आउँदैछ। अब मेरो टर्न है। यहाँ मभन्दा अगाडि चारजनाले गरिसक्यो, चारजना तिनजनाले गरिसक्नु भयो। यहाँ छ है। गाइस चाहिँ यो गर्नु पऱ्यो मन लागिरहेको थियो कि 15 मिनटको 17,000 अरे। गाइस माथि सारङकोटको टावर अरे है, सारङकोटको सिरैमा भन्ने के छ नि त्यो जग्गा रहेछ है। अनि
सबै आफू पुग्न सक्छ यहाँ, अघि अघि भनिरहेको छ, आफू पुग्न सक्छ। एकदम कडा हो।
ए यस्तो फुटिरहेको छ देखियो यहाँ, यति डल्लै पोलेको छ। ल त गाइस चाहिँ a very good morning to everyone है। एज you all know, म सिक्किमदेखि सोलो राइड है मुस्ताङको लागि आएको थिएँ। अनि मुस्ताङ राइड गरेर चाहिँ अहिले म पोखरामा आएको छु, हिजो बेलुका आएको थिएँ गाइस है। तपाईँले एपिसोड नम्बर 1, 2, 3 त हेर्नु हुँदै होला, इन्जोय पनि गर्नु हुँदै होला है। अनि हेर्नु भएको छ भने गएर हेर्नु होला गाइस, मुस्ताङ भ्लग दामी छ, दामी गरेको छ है। मुक्तिनाथ दर्शन गरेर हिजो बेलुका फर्केर यहाँ सुतेर है। अनि सो आज चाहिँ मेरो है 11 बजी चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। के को लागि? बन्जीको लागि। चाहिँ थम्बनेल टाइटल देख्नु भएकै होला तपाईँले, बन्जी जम्प गर्ने हो है। लाइफको पहिलोपल्ट यति ठुलो एडभेन्चर गर्दैछु होइन। अनि यसमा चाहिँ है धेरै एक्साइटेड छु है, धेरै एक्साइटेड होइन, यसमा चाहिँ के भन्ने, little bit excited very much nervous, little bit excited very much nervous छु म है। होइन डर लाग्छ नि होइन, त्यत्रो हाइटबाट उफ्रिनुपर्छ। Let's see है, गर्नु सक्छु सक्दिनँ, यो भ्लगमा देखिहाल्नुहुनेछ तपाईँहरूले है। अनि यो टेरेसबाट चाहिँ दामी भ्यू देख्छ अरे है, यहाँ फेवातालको, यहीँ नजिकको फेवाताल चाहिँ पोखराको लेक चाहिँ है। अनि जानुपर्छ हेर्नु लागि है। रुम चाहिँ मेरो हलपत्रै छ, अलपत्रै है, एक्लै भएपछि यस्तै हो है। यो पनि खाली छ, यो पनि खाली छ, तर साथी छैन। एक सोलो राइडमा सुत्नु चाहिँ अलिक गाह्रो पर्दछ। ल त गाइस है, पानी तताउँदैछु है। अनि मेरो बक्समा गीत बज्दैछ, अङ्गुको गाना है। अनि यहाँबाट भ्यू चाहिँ देख्नु देख्दैन कि, यहाँ चाहिँ साह्रो बिहान साह्रो हल्ला गर्दछ। लेक यता हो, बाइकहरू। ल त गाइस चाहिँ फ्रेस भएर पानी सानी पिएर चाहिँ टेरेस आएको छु, होटलको टेरेस है। पछाडि देख्दैछ फेवाताल, क्या दामी देख्दो रहेछ है, कत्रो पो देख्दो रहेछ फेवाताल त। आम्बो, यो हो पोखराको फेवाताल, हेभी ठुलो रहेछ, हेभी ठुलो। माथि मुस्ताङ जाँदाखेरि देखेको, आम्बो हो छ। गाइस चाहिँ यहाँ माथि माछापुच्छ्रे पनि देखिरहेको छ है, तर आकाश क्लियर नभएकोले गर्दाखेरि राम्रो देखेन। आकाश त क्लियर छ कि यो छैन, भिजिबिलिटी राम्रो छैन हौ। यो चाहिँ माछापुच्छ्रे है, फेवातालको ना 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 माछापुच्छ्रे कुनै के भन्छ नि, त्यो माछापुच्छ्रे चाहिँ, माछापुच्छ्रे यो फेवाताल यो। ल त गाइस 10 भइसकेको अवस्था है। अब 11 बजी म यहाँ 10:45 बजी जानुपर्ने छ है बन्जीको लागि। अनि तल पेमेन्ट पनि गर्नुपर्ने छ, अनि ब्रेकफास्ट गर्नुपर्ने छ पहिला चाहिँ। अनि मेरो ओठ चाहिँ हेर्नु नि, आयो ए ओठ यस्तो फुटिरहेको छ देखियो यहाँ, यति डल्लै पोलेको छ, डल्लै पोलेको छ, भ्यासलिन लगाउनु पर्ने छ है। अनि आजको आउटफिट यो चाहिँ भित्र लगाएको कि ज्याकेटले गर्दाखेरि, पछाडि हेर्नु नि, पछाडि देख्दैछ सिक्किम है। यो लगाएरै बन्जी गर्नु छ सिक्किममा होइन। आज पोखरा यसरी यसरी घुम्ने हो, देख्दैछ होला त। तर मेरोमा I have चाहिँ मलाई गिफ्ट गर्नुभएको थियो है। अनि फेसबुकमा त हालेको थिएँ, इन्स्टाग्राममा पनि हालेको थिएँ, कसले गिफ्ट गर्नुभयो भनेर। हाम्रो सन्दीप श्रीवास्तव भाइ है, जो सिक्किम रेनकमा उहाँको सप छ, उहाँ भाइले पठाइदिनु भएको यो है ज्याकेट, धेरै प्यान्टहरू पनि पठाइदिएको छ। अनि यो एउटा ज्याकेट हो है, आज लगाउनुपर्छ होला, जाडो हुन्छ होला फेरि। यो है त। ल त गाइस है, निस्केँ म रुमबाट है। अनि खाजा खानु पऱ्यो, ब्रेकफास्ट भनेको टाइम भइसकेछ है। हेर्नु नि, यो चाहिँ गाइस चाहिँ यो गर्नु पऱ्यो मन लागिरहेको थियो कि 15 मिनटको 17,000 अरे। अम्बम्बम, हेभी एक्सपेन्सिभ है। अनि हाम्रो।
यहाँ अफिस चाहिँ यहाँ रहेको छ, मैले जहाँ बुक गरेको अफिस चाहिँ है यही हो होइन। पनि दा नमस्ते दा। हिजो ल त गाइस अब पेमेन्ट हुँदैछ हाम्रो बन्जीको लागि होइन। ए पैसा यो फाटेको छ तर चल्छ। ल बन्जीको पेमेन्ट सबै भइसकेको छ है। अनि 10:45 चाहिँ मलाई पिक गरेर लानुहुन्छ अरे है। अनि यो हाम्रो कहाँमा केमा बन्जी गरेको, कुन चाहिँ बन्जी हो चाहिँ? हाई ग्राउन्ड नेपाल है। हाई ग्राउन्ड नेपालबाट चाहिँ मैले बन्जी गर्दैछु, त्यही हो। अब ओठ फुटेर भेस्लिन किनेको कि ए भेस्लिन लाउनु पऱ्यो। अब चाहिँ ओठको पनि सुरक्षा भयो है। बन्जी चाहिँ मलाई हेब्बी डर लागिरहेको छ गाइस, चाहिँ कसरी गर्छु कुनि थाहा छैन मलाई केही पनि। डट हेर्नु नि यहाँ। अनि डट बाइक रेन्टल लिएर चाहिँ, डट बाइक रेन्ट लिएर चाहिँ एकछिन कुदाउनु पऱ्यो भनेको पर डे लिनुपर्छ अरे, पर डेको 4,500देखि 5,000 अरे। अन्त गाइस है नसकिने छ नि हौ। हाई ग्राउन्ड नेपालको आए मिनी बस, फेरि गाडीमा चढ्ने बानी छैन कि बाइकले रिङ्गाटो लाग्छ हौ। ए कति टाढो हो त यहाँबाट अब?
यहाँबाट तपाईँलाई लाग्ला 15 मिनट जस्तो।
लाग्छ। हाई ग्राउन्ड नेपालको बसमा चढिसकेको छु है। अब जानु सिधै माथि गएर अब 15 मिनट लाग्छ अरे, त्यहाँ गएर बन्जी गर्ने हो, आउने हो। पारा मिलेछ भने घान्द्रुक जाने हो, मिलेन भने होटलमा बसेर भोलि घरतिर जाने हो। ल डट बाइक रेन्टल लिएर जानु पऱ्यो घान्द्रुक सोचेको थिएँ। Dirt bike is so expensive है, एक दिनको लागि 45देखि 5,000 भन्छ, नसकिने रहेछ नि हौ। त्यहाँ चाहिँ हामी चाहिँ आएको छौँ अहिले है। जिप फ्लायर यही हो त, जिप फ्लायर ए हाई ग्राउन्ड नेपाल जिप फ्लायर। अनि बन्जी यहाँ रहेछ अफिस। अफिसमा गएर चाहिँ के गर्नु पर्ला है। यो त के हो, अनि टेक्नु मिल्छ नि यहाँनिर अन्त यस्तो जग्गामा। यो त यसो हेर्दाखेरि धार्मिक कुरा जस्तो लाग्यो है, बुद्धिज्मको। यही बाटोमा रहेछ, नटेकी हिँडेँ म चाहिँ। ल ल त गाइस चाहिँ यहाँ फर्म रहेछ है, यो चाहिँ भर्नुपर्ने रहेछ। अनि मैले मजाले पढेको छु, मजाले त होइन हल्का हल्का पढेको छु। यो 14 नम्बर हेर्नु गाइस है, मेरो रेस्पोन्सिबल हो, केही भइहाल्यो भने है। है मैले साइन ठोकिँदै है, अब डर पो लागेर साइन ठोक्नु पनि। अहिले नगरे कहिले गाइस है, it's now or never. अब लाइफमा एकपल्ट ट्राई चाहिँ गरी हेरौँ भनेको है। अब नेपाल घुम्न आइरहेको छ होइन, अनि यस्तो रहेको छ है। ए डर लाग्यो my lord भन्ने नि, जुन चाहिँ म बन्जी गरेको थिएँ नि त्यही जग्गामा भएको रहेछ है। अनि एक समय एकदम भाइरल भएको थियो, डर लाग्यो my lord भन्ने। उयो हजुर रहेछ त्यो मान्छे ओ है। ल त गाइस अब त सिधै जानुपर्छ माथि स्पटमा है। This one man. ल ए अघि अर्कै बसमा थिएँ, अब अर्कै बसमा छौँ।
सो यहाँबाट चाहिँ हाम्रो 20 मिनट्स लाग्छ र त्यहाँ चाहिँ अब हाम्रो जम्प मास्टर्स भेट्नुहुन्छ, उहाँले इन्स्ट्रक्सन्स भन्नुहुन्छ।
हजुर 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 हजुर
सो केयरफुल्ली सुनेर चाहिँ फलो गरिदिनु होला। र फोटो भिडियोको लागि चाहिँ हजुरले आफ्नो करेक्ट इमेल एड्रेस चाहिँ उतै साइटमा नै प्रोभाइड गर्नुपर्ने हुन्छ।
दिनुपर्छ, उहाँले इमेल गरिदिनुहुन्छ।
हजुर, इमेलमा आउँछ। सो विदिन 2 डेजमा चाहिँ रिसिभ गर्नुहुन्छ। र इनकेस वेदरको कारणले अथवा केही टेक्निकल इस्युको कारणले क्यान्सल भयो भने चाहिँ फुल्ली रिफन्ड हुन्छ, तर सेल्फ क्यान्सलेसन गर्नुभयो भने रिफन्ड हुँदैन है।
हजुर हजुर फोटो भिडियो 2 दिन लाग्छ है।
हजुर, अब म्याक्सिमम् 2 डेज हो, नत्र भोलि इभिनिङसम्म चाहिँ रिसिभ गर्नुहुन्छ।
अब हामी ह्याङ्जा पुग्नुपर्छ है। ह्याङ्जामा चाहिँ बन्जी रहेको छ, त्यहाँ गरेर फर्किनुपर्छ ल। अनि फोटो भिडियो लागि चाहिँ अब मेरो साथी भएर मेरो फोनमा पनि खिचिदिन्थ्यो होला नि, अब उनीहरूको कहिले आउने। दाजु बाजु सारङकोटको टावर अरे है, सारङकोटको सिरैमा भन्ने के छ नि त्यो जग्गा रहेछ है। अनि जिप लाइन चाहिँ गरेर यहाँ आइपुग्छ अरे होइन त? जिप लाइन गरेर बन्जी चाहिँ कता छ?
माथि डाँडाबाट यहीँ आउनु। बन्जी यहीँ।
त्यही छ है। ए कता हो कता। ल त गाइस चाहिँ फाइनली आइपुग्यो हामी हेम्जा है। अनि मेरो पछाडि हुनुहुन्छ हाम्रो इन्डियन साथीहरू है, उहाँ हुनुहुन्छ चेन्नईबाट। अनि यहाँ भेटेछ, अब जाँदैछ हामी है। जति नजिक त्यति मुटु ढुकढुक ढुकढुक। अनि welcome to high ground Nepal. अब हाम्रो दाई हुनुहुन्छ यहाँनिर, हामीलाई लिएर आउनु हुने। अनि दाइले चाहिँ पदम तामाङ हाम्रो यो के भन्छ भक्तिहरूको चाहिँ हेर्नु हुँदो रहेछ कि। त्यहाँ वासरुमहरू चाहिँ माथि छ होला है।
हजुर छ।
पिसाब आइरहेको छ।
ठ्याक्क अहिले यताबाट झर्छ यहीँ हो कि देख्नुहुन्छ अहिले भिडियो बनाउँदैछ।
ए जिप लाइन चाहिँ यो जिप लाइन रहेछ है। सारङकोटदेखि त सिधै यहाँ आइपुग्दो रहेछ हेम्जा।
सोभिनर सब।
स्विङ स्विङ हुन्छ बन्जी यताउता।
हजुर। अम्बो ल त गाइज चाहिँ फाइनली है I'm here at Hemcha bungee गर्नु लागि है। 55 केजी छु म, सक्छु कि उफ्रिनु? भुइँ त डर लाग्यो त मलाई त। उमा गएर उफ्रिएर चाहिँ यहाँ तल झर्छ है। अनि फोनहरू सबै राख्नुपर्ने रे, लकर दिनुभएको छ है। अब मेरो फोन भिडियो गरिदिनु कोही पनि छैन, यहाँ गोप्रोबाट गर्नुपर्छ, उनीहरूको गोप्रोबाट। मैले मेरो गोप्रो लिँदा मेरो साथीहरू पनि छैन मलाई फोटो खिचिदिनेहरू। यहाँबाट फोटो आज भोलि कहिले आउँछ अरे है। ल हो ल यहाँ हो यो ऊ माथि सारङकोटबाट आउँदो रहेछ जिप लाइन, जिप लाइन सिधै यहाँ आउँदो रहेछ है। सारङकोटदेखि हेम्चामा रहेछ जिप लाइन चाहिँ, ऊ टावरदेखि आउँदो रहेछ। यो त म ल अब यो बाँधेर जानुपर्छ। ल अब फोन राख्छु ल म। ल ल ल ल, कतिको डर लाग्ने हो, कर पाएंगे या नहीं पता नहीं, देख let's see है। बाहिर चाहिँ गरिराख्नु छ, मेरो साथीहरू पनि कोही छैन नि, फोटो यसो खिचिदिन्थ्यो मेरो फोनबाट। अब यहीँबाट खिचिन्छ त्यही फोटो चाहिँ भोलि पर्सि कहिले आउँछ त्यहाँ हाल्नुपर्छ। ल अर्को कुरा त गाई चाहिँ यहाँ पछाडि यो सिक्किमबाट भने फेरि भएछ। के बाँधिन्छ है तपाईँले?
अहिले बाँध्नु।
ल त गाई चाहिँ I'm ready है बन्जी जम्प गर्नु लागि। खप्पैजना गयो, कोही डराएन, आरामले गऱ्यो। अब म चाहिँ डराइरहेको छु, त्यहाँ पुग्दा के हुन्छ है। ल यो दुईजना छ है दाईहरू छ है। अनि दाईको साथीलाई चाहिँ मैले भिडियो गरिमागेको छु, किनकि मेरो कोही साथी नभएको त भिडियो गरिदिनु पनि छैन। अनि भनिदिनु ल जम्प गर्नेमा बिर्सिनुहुन्छ होला फेरि। तिनजना भिडियो त हुनु पऱ्यो। यस्तो रहेछ है। गाई चाहिँ तान्दैछ है, तल आउँदैछ है। अब मेरो टर्न है। यहाँ मभन्दा अगाडि चारजनाले गरिसक्यो, चारजना तिनजनाले गरिसक्नु भयो। यहाँ छ है। ल फोन भिडियो क्यामेरा नभएकोले गर्दा चाहिँ उहाँ चाहिँ गोप्रोबाट चलाउँदैछु। के बाँध्नु?
हात माथि गरिदिनु।
कोही पनि डराएन त अन्त यहाँबाट आयो गर्नेहरू त। कोही मात्रै डराएको हो क्या?
त्यो यसमा गएर चाहिँ हल्का त्यसरी खुट्टा बाहिर थोरै निकाल्नु पर्ने हुन्छ है।
हजुर। यस्तो यस्तो
कसरी निकाल्ने जस्तै
ए हजुर, यसरी उफ्रिनु।
खुट्टा बाहिर निकाल्ने कि थोरै
अच्छा अच्छा, ए ओके ओके, आफै जम्प गर्दा हुन्छ नि है?
पुरा भन्नुपर्छ है।
सक्छ कि सक्दैन?
अनि अर्को कुरा चाहिँ तपाईँ जम्प गर्ने बेलामा चाहिँ हात यसरी सिधा अगाडि गर्नुहोस् त, अगाडि यता फर्क्नु यसरी फर्स्ट फ्लिपबाट फर्स्ट फ्लिप आउँछसम्म चाहिँ यसरी जिउ कडा हुनु पऱ्यो, त्यसपछि बडी रिल्याक्स गर्नुहोस्।
हजुर हजुर, ए हजुर
अनि अर्को कुरा चाहिँ हामी जम्पपछि बिस्तारै तपाईँलाई बोर्डमा ल्यान्डिङ गर्ने हो, त्यतिखेर तपाईँको टाउको तल खुट्टा माथि हुन्छ।
हजुर हजुर
अनि हाम्रो तल बोर्ड मास्टरले पुल अप भनेर भनेपछि यसलाई यसरी समातेर दुई हातले तान्नुहोस् त, दुईवटा औँलाले यसलाई समाउनुहोस्, तिनवटा औँलाले यसलाई, दुईवटा औँला पक्रेर तिनवटा औँलाले यसरी तान्नुहोस्,
हजुर, यसरी हजुर
अनि यसो टाउको माथि आउँछ अनि ब्याक साइडबाट ल्यान्डिङ हुन्छ। यदि तपाईँले तान्नु सक्नु भएन, तान्नु भएन भने चाहिँ पहिला okay, good afternoon, welcome to Nepal's first ever bungee. कहाँदेखि आउनुभयो?
सिक्किम।
ओके, फर्स्ट टाइम बन्जी गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
हजुर हजुर, एकदम नर्भस भइरहेछ, एक्साइटेड पनि भइरहेछ, नर्भस पनि भइरहेछ।
एक्साइटेड हुनुहुन्छ?
नर्भस बेसी एक्साइटेड कम्ती भइरहेछ।
ल आउनुहोस्, अब नाइट ड्रप, बिस्तारै जानुहोस्, जानुहोस् जानुहोस्, बिस्तारै जानुहोस्। ओके, अब हात अगाडि माथि हेर्नुहोस्।
ए सुन ल, डर लाग्दो रहेछ नि।
तल नहेर्नुहोस् है।
हजुर हजुर, एकछिन ल, एकछिन त रिलिभ गरिदिनु त, सोध्छु नि।
थोरै अगाडि लान्छु।
डर त एकछिन ल, म आफै उफ्रिन्छु।
कहाँ आफै कुद्नु? तपाईँ आफै कुद्नु सक्छ? यहाँ आफै आफै भनिरहेको छ, आफै कुद्नु सक्छ? यसो एकदम कडा। Okay, let's count. 5, 4, 3।
5, 4, 3, 2,
रोकाइदिन्छु, तिमीसँग जीवन बिताइदिन्छु। I love Nepal from सिक्किम। आमामामामा, यति गाह्रो पऱ्यो कि गाइस मलाई, आँखा चिम्छ। Finally all the viewers Nepal, do like, share and subscribe. हजुरको देश आएर बन्जी पनि गरेँ। Thank you Nepal for love and support. आम्बो, म त आफै उफ्रिन्छु भनेर सोचेको थिएँ कि दिएन नि उफ्रिनु। खोइ राम्रो उफ्रेँ कि उफ्रेन मैले? उफ्रेँ होला मैले, राम्रै हो। माथि भिडियो गरेमा आएको थिएँ, गर्दै गर्दैन है। झर्दैछ ओह्रालो, यो घुम्दा चाहिँ रिनिफिनी हुँदो रहेछ नि हौ। हेभी हेभी हेभी, सोचेको भन्दा धेरै गाह्रो पर्दछ गाइस है। भयो आमामा आयो चट्ट कम त डर लाग्दो रहेछ त्यो। त्यो डर लाग्ने माइलट पनि यहीँ भएको है त।
कस्तो फिल भयो त?
बुइ दाइ रमाइलो भयो।
रमाइलो भयो।
हजुर
सिधा उठ्नुहोस्, पछाडि हेर्नुहोस् त। हजुर, पछाडि होइन, बस्नु बस्नुहोस्।
बस्नु।
ओके, कस्तो फिल भयो त?
एकदम दाइ रमाइलो भएछ।
रमाइलो भयो। सिधा उठ्नुहोस्। हजुर, त्यति बस्नुहोस् होला त्यसरी। Okay, bye.
हजुर हजुर, डर कस्तो लाग्दैछ त्यो, सोच्यो भन्दा धेरै गाह्रो हुँदो रहेछ, तर मजा आएको छ। अनि हामीलाई यहाँ सर्टिफिकेट दिनुभएको छ। यो सर्टिफिकेट चाहिँ हामीलाई के फाइदा छ बादमा?
पछि आउनुभयो भने यो देखाउनु भयो भने छुट हुन्छ तपाईँले 10% जति।
हजुर, 10% छुट हुन्छ है। ए thank you so much. अनि एउटा टी सर्ट पनि।
टी सर्ट चाहिँ साइज हेर्नु, मैले
हजुर दाइ, टी सर्ट त डबल एक्सएल लाउँछु म त।
डबल एक्सएल 40को फोटो हुन्छ।
हजुर यो हुन्छ दाइ।
हुन्छ 40 मध्ये व्हाइटमा दिउँ कि ब्ल्याकमा?
हजुर हजुर, एउटै वाइटमा दिनुहोस् न, वाइटमा।
व्हाइटमा दिने व्हाइटमा दिउँ।
हजुर
हजुर, हाम्रो तर्फबाट गिफ्ट है।
thank you so much. हजुर लगाइ चाहिँ यो चाहिँ गिफ्ट है।
कति, दुईजना हुनुहुन्छ?
मेरो पछाडि अघि दुईजना उयो थियो, मैले एकजना साथीलाई भिडियो गरिमा आएछ। दा भयो राम्रो। अनि एकछिन यहाँ राख्नु पऱ्यो यो। ल ल, उनीहरूको भिडियो गर्दैछु ल। माथि छ। आफ्नै गोप्रो लिएर आएको राम्रो हुन्थ्यो, मैले गोप्रो लिइनँ नि। गोप्रो नलिएर आएर रड्डी गरेँ मैले। एक्सक्युज मी म्याम, मेरो भिडियो भन्ने थिएँ उहाँहरूलाई मैले भिडियो गरिमा आएको थिएँ, किनकि यहाँ हो बुइ ए गरिसक्यो क्या हो? आउँदैन? ए सरी हजुर, यता हुन्छ है, सरी सरी। यहाँ चाहिँ के हुन्छ? पिङ होइन, यो ए स्विङ। हजुर हजुर, त्यो भिडियो बनाउने मान्छे यता उता कुद्ने बानी लागेको छ कि। हजुर हजुर, कसले गर्यो? ए बिचरा उसको भिडियो गरिदिउँ भनेको त। ओ ल्या उल्टा गऱ्यो नि। हट गर्दैछ बन्जे। ए हजुर हुन्छ, thank you so much है ल। ल त गाई चाहिँ ल सबै भयो। त्यो गोप्रो फुटेज चाहिँ हालौँ भनेको वाट्सएप नै गरिदिए, वाट्सएप अरे उयो नै गरिदिन्छ अरे हौ, के भन्छ इमेल नै गरिदिन्छ अरे। अब जाने हो है, थाक्यो नि हौ। फोटोज भिडियोज कस्तो आयो कुनै उहाँकोबाट। इफ तपाईँको गोप्रो छ भने चाहिँ है, तपाईँको गोप्रो लिएर आउनु होला है, राम्रो हुनेरहेछ। म नलिएर आउँदाखेरि मलाई यहाँनिर रिग्रेट लाग्यो है। एक्लै आउँदैछ भने चाहिँ, दुईजना आउँदैछ भने त केही छैन, गोप्रो छ भने अति राम्रो हुनेछ। गोप्रो थिएन। यो सर्टिफिकेट छ, यो नेक्स्ट टाइम डिस्काउन्ट हुन्छ अरे 10%। ल त गाइस चाहिँ गाडीमा आइसकेँ है। अब हामी होटलसम्म, हामीलाई होटलसम्म ड्रप गरिदिन्छ, त्यहीँ सक्यो। गाइस है उहाँहरू चाहिँ है एक थोपा पनि डराउनु भएन है। पछाडिको तिनजना चाहिँ उहाँको त देखिनँ मैले हो। तपाईँहरू नडराएको त म छक्कै परेँ नि। सबैले गर्छ, एकैतालमा गऱ्यो। मैले त एकछिन टाइम लिएँ नि।
दाइ त मुनि गएर गीत गाउन थाल्नु भयो।
त्यो गीत चाहिँ मेरै गीत हो कि? ए हजुर, मेरो अफिसियल सङ हो, आफै प्रमोसन गरिदिएको नि।
हजुर।
बन्जीमा आएर।
He was singing a song when he was That's his own song.
Oh yes, I heard.
That song is my own.
Oh, that's your song?
Yeah.
You got a chance to be featured in his YouTube video.
आइपुगेँ म मेरो होटलतर्फ है। यता र उता घुमाएर घुमाएर रोडिङ नेपाल। कोट फुटेर नि हो, त्यो बिजी बिजी बिजी। भोक पनि लाग्यो, के खानु पनि। एकछिनमै हुन्छ भने चाहिँ निकै टाइम लाग्यो नि अन्त। 10 बजी निस्केको, अहिले हाम्रो 2 बजिसक्यो।